नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। इरान अमेरिका युद्धका बीच तेहरानको प्रक्सी समूह मानिने हुथी विद्रोहीहरूको एन्ट्री भएको छ। यो सो गुट हो जसले सिधै अमेरिका वा इजरायलमाथि होइन, बरु खाडीको सबैभन्दा ठूलो खेलाडीको कमजोर नशा दबाउन लागेको छ। हुथीले रेड सीमा नौसैनिक ब्लकेडको घोषणा गरेर मध्यपूर्वको जियोपोलिटिक्सलाई नयाँ मोड दिएको छ। साउदी अरबका लागि यो सबैभन्दा गम्भीर चुनौती हो, किनभने हर्मुजमा तनाव जारी रहँदा बाब अल मन्देब नै उसको तेल निर्यातको प्रमुख मार्ग हो, जुन रेडीमा अवस्थित छ। र अब यो ब्लकेडको सीधा असर साउदीको अर्थव्यवस्थामा पर्नेछ। यससँगै अहिलेसम्म खाडीका अन्य मुलुकहरूमा इरानी मिसाइल र ड्रोनहरू बर्सिरहँदा जोगिएको साउदी अब हुथीका कारण भने सङ्कटमा पर्ने देखिएको हो। उसको यो सङ्कटले पनि रेड सीको सुरक्षा कति महत्त्वपूर्ण छ भन्ने देखाएको छ। यदि छिट्टै समाधान निस्किएन भने तेलको मूल्य बढ्नेछ, वैश्विक अर्थव्यवस्था प्रभावित हुनेछ र मध्यपूर्वमा नयाँ सङ्घर्ष उत्पन्न हुन सक्छ। सन् 2022 देखि साउदी र हुथीका बीचमा सिज फायर जारी रहँदा अहिलेसम्म स्थिति शान्त नै थियो। तर अब यो युद्धविराम पनि यमनको राजधानी सानामा हुथीहरू चढेको विमान नै साउदीले निशाना बनाएसँगै टुटेको छ। बाब अल मन्देब पोर्टले रेड सीलाई अरब सागरसँग जोड्दछ। साउदी अरबले आफ्नो अधिकांश तेल पूर्वी एसिया, चीन, भारत, जापान र दक्षिण कोरियालाई यही मार्ग भएर पठाउने गरेको छ। अहिले ब्लकेडपछि यो मार्ग बन्द भएको छ। सोही कारण साउदीले अफ्रिकाको चारैतर्फ लामो बाटो प्रयोग गर्नुपर्ने भएको छ, जसले परिवहन लागतलाई कैयौँ गुणा बढाइदिएको छ। साउदीको वार्षिक तेल आयमा बाब अल मन्देब रुटको ठूलो योगदान छ। अब मार्ग परिवर्तन गर्दा निर्यात घट्ने र त्यसले राजस्वमा अरबौं डलरको हानि हुन सक्छ। निर्यात मात्र होइन, आयात पनि प्रभावित हुनेछ। अब कुनै पनि देशले वा सिपिङ कम्पनीले बाब अल मन्देबबाट साउदीलाई सामान पठाउन प्रयास गरे हुथीले त्यसलाई रोक्ने भएको छ। यसले औद्योगिक कच्चा वस्तु, खाद्य पदार्थ र अन्य आवश्यक सामग्रीहरू महँगो हुनेछ, जसले साउदी अर्थव्यवस्थामा दबाव बढाउनेछ, मुद्रास्फीति बढ्नेछ र विकास दर पनि प्रभावित हुनेछ। यति बेला सबैभन्दा ठूलो प्रश्न अब साउदीले यो ब्लकेडको जवाफ कसरी दिनेछ भन्ने बनेको छ। हुन त केही खबरहरू सकारात्मक पनि छन्। ओमानमा हुथी प्रतिनिधि मण्डलले साउदी अधिकारीहरूसँग शान्तिपूर्ण संवाद गरिरहेका छन्। दुवै पक्षबीच वार्ता जारी छ, जुन सकारात्मक संकेत हो। तर हुथीहरूले प्रष्टसँग चेतावनी दिएका छन् कि यदि साउदीले सैन्य बाटो समायो भने उसको अरामको तेल फ्यासिलिटी हुथीको मुख्य निशाना बन्नेछ। अरामको साउदी अर्थव्यवस्थाको मेरुदण्ड हो र यसमा हमला भयो भने सिङ्गो देशलाई आर्थिक झट्का दिन सक्छ। अर्थात् साउदीका लागि सैन्य विकल्प महँगो साबित हुन सक्छ। यसअघिका सङ्घर्षहरूमा हुथीले ड्रोन र मिसाइल हमला गरेर साउदीलाई क्षति पुर्याएका थिए। यस्तोमा फेरि पूर्ण युद्ध छेडियो भने क्षेत्रीय अस्थिरता बढ्नेछ, तेलको मूल्यले आकाश छुनेछ र ग्लोबल सप्लाई सिरिज पनि प्रभावित हुनेछ। साउदीको अर्थतन्त्रको मेरुदण्ड नै तेल भएकाले नयाँ युद्ध देशको अस्तित्वकै सवाल बन्नेछ। यता इरान हुथी समूहको प्रमुख समर्थक हो। हुथीलाई हतियार, प्रशिक्षण र रणनीतिक सहयोग इरानले नै दिँदै आएको छ। यता जलमार्गमा हुथीहरूको नाकाबन्दी साउदीका लागि आर्थिक र रणनीतिक दुवै मोर्चाका लागि चुनौती बनेको हो। बाब अल मन्देबमा निर्भरताले साउदीलाई कमजोर स्थितिमा पारिदिएको छ। कुल मिलाएर हेर्दा युद्धमा इरानले सिधै साउदीमा हमला त भलै गरेको छैन, तर उसलाई पनि हुथी मार्फत फसाइदिएको छ। अमेरिकासँगको उसको मित्रताको सजाय इरानले हुथीद्वारा र लाल सागर ब्लकेडका माध्यमले दिइरहेको हो। यदि छिट्टै समाधान निस्किएन भने तेलको मूल्य बढ्नेछ र व्यापक हानि हुनेछ। यसैबीच यता इजरायललाई भने इरानले फेरि परमाणु हतियार बनाउन सुरु गरेको चिन्ता बढेको छ। उसले फेरि एकपटक इरानले पर्दा पछाडि आफ्नो परमाणु कार्यक्रम जारी राखेको दावी गरेको छ। इजरायली गुप्तचर एजेन्सी मोसादले भनेको छ कि इरानले गत वर्ष नै आफ्नो युरेनियम सम्वर्धन सेन्ट्रिफ्युजलाई पिक एक्स माउन्टेन तल गहिरो सुरुङमा स्टोर गरेको छ। सोही सेन्टरबाट तेहरानले फेरि परमाणु कार्यक्रम सुरु गर्न सक्ने मोसादको दावी छ। अमेरिकाले विगत 10 दिनदेखि इरानमा आक्रमण जारी राखेकै बेलामा इजरायली एजेन्सीको यो दावी आएको हो। इजरायल, अमेरिका र इरान बीच तनावको एक महत्त्वपूर्ण मुद्दा तेहरानको परमाणु कार्यक्रम पनि हो। इजरायल र अमेरिकाले इरानमा पटक पटक हमला गर्नु परेको कारण नै इरानको परमाणु साइटहरूलाई नष्ट गर्नका लागि भन्दै आएको छ। इजरायली र अमेरिकी अधिकारीहरूले उद्धृत गर्दै वाल स्ट्रिट जर्नलले गत वर्ष जुनको 12 दिने युद्धपछि तेहरानले युरेनियम सेन्ट्रिफ्युजलाई निकै सुरक्षित पिक एक्स माउन्टेनमा ट्रान्सफर गरेको दावी गरेको छ।
यो युद्धको क्रममा अमेरिका र इजरायलले इरानका 3 परमाणु साइटलाई निशाना बनाएका थिए। अहिलेको नयाँ जानकारी इजरायलले अमेरिकालाई पनि दिएको रिपोर्टमा भनिएको छ। Institute for Science and International सेक्युरिटीको दावी छ कि पिक एक्स साइटमा ट्रकहरूको आवजावत देखिएको थियो। यहाँको सुरुङ इरानले अमेरिकी बमहरूले पनि नभेट्ने गरी बलियो बनाएको दावी गरिएको छ। इरानले यी सुरुङहरूको प्रयोग परमाणु उपकरण राख्न वा बनाउन गरिरहेको भन्दै इजरायली अधिकारीहरू र विशेषज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यसै कारण इजरायलले पिकेक्स माउन्टेन र यस्तै अन्य साइटहरूमा पनि आक्रमण गर्नुपर्नेमा जोड दिँदै आएका छन्। मोसादले पाएको यो वास्तविक सूचना हो वा उसले इरानमाथि फेरि हमला गर्नका लागि नयाँ बहाना बनाएको हो भन्ने समयसँगै खुल्दै जाला। तर इरानमा सम्बन्धित युरेनियम रहेको चाहिँ पक्का हो। अमेरिका र इजरायलको दावी विपरीत इरानले भने निरन्तर आफ्नो परमाणु हतियार हासिल गर्ने कुनै उद्देश्य नरहेको, बरु यी युरेनियम नागरिक र विज्ञान प्रयोजनका लागि भएको बताउँदै आएको छ। पछिल्लो पटक गरिएको सम्झौताको खाकामा पनि इरानले परमाणु हतियार विकास नगर्नेमा सहमति जनाएको छ। तर यसैका नाममा युद्ध जारी नै छ। अब मोसादको यो दावीले अमेरिका इजरायल मिलेर फेरि इरानभित्र खास गरी उसका परमाणु साइटहरूमा विगतको भन्दा व्यापक हमला गर्ने संकेत दिएको छ। यसै पनि ट्रम्पले आफूले भयो नभनुन्जेल इरानमा हमला जारी राख्ने, अब इरानभित्रै बसेर स्थल आक्रमण गर्ने सम्मको चेतावनी दिँदै आएका छन्। इरानले पनि अमेरिकाले कहिले बिर्सन नसक्ने गरी पाठ सिकाउने बताएको छ। यी सबैका बीच अब यो युद्धले कस्तो रूप लिला? के हुथी र साउदी बीच पनि नयाँ युद्ध छेडिएला? यसबारे आफ्नो धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।